नेपालमा हुने रियालिटी सोहरूको इतिहासमा नै नौलो घटना। अभिनेत्री प्रियंका कार्कीले रियालिटी सोमा बस्दिन भनेर पत्रकार सम्मेलनबाट नै यसरी उठेर हिँडिन्।
नमस्ते, म कलाकार प्रियंका कार्की। हामीहरू एउटा नयाँ विद्यार्थी रियालिटी सो लिएर छिटोमै आइरहेका छौँ। The show is called Student of the Year.
यही मङ्सिर 2 गते मंगलबार स्टुडेन्ट अफ the year नाम गरेको एक रियालिटी सोको पत्रकार सम्मेलन आयोजना गरिएको थियो। सो सम्मेलनमा अभिनेत्री प्रियंका कार्कीलाई सो सोको जजको रूपमा परिचय गराइँदै थियो। प्रियंका कार्कीको साथमा कन्टेन्ट क्रिएटर इभा गिरीलाई पनि सो सोको एक निर्णायकको रूपमा परिचय गराइँदै थियो। पत्रकार सम्मेलनमा आयोजकसँग प्रश्नोत्तरको क्रममा एकजना आयोजकले सो सोमा भोटिङ पनि हुने बताएका थिए। उनी बोल्दै गर्दा प्रियंकाले ती आयोजकबाट माइक तानेर यदि सोमा भोटिङ छ भने आफूले सो गर्न नसक्ने बताएकी थिइन्। त्यसपछि उनले आफूले किन त्यस्तो खालको सो नगर्ने गरेको र त्यसले के फरक पार्दछ भनेर विस्तृत रूपमा बताएपछि उनले पत्रकार सम्मेलनको बीचमा नै स्टेजबाट उठेर हिँडेकी थिइन्। भोटिङबाट निर्णय गरिने रियालिटी सोहरूमा पैसाको चलखेल हुने र क्षमतावान व्यक्तिले भन्दा पनि पैसा खर्च गर्न सक्नेले विजेता भएर निस्कन सक्ने उनको धारणा रहेको थियो। त्यसअघिका कतिपय सोहरूमा आफ्नो नराम्रो अनुभव रहेको भन्दै अबदेखि त्यस्तो खालको भोटिङबाट निर्णय गरिने सोहरूमा कहिले पनि सहभागी नहुने प्रियंका कार्कीले घोषणा गरेकी हुन्। प्रियंकाले आफूले यो निर्णय गर्नुभन्दा अगाडि त्यही स्टेजमा रहेकी इभालाई पनि टेक्स्ट गरेर सोधेको अनि त्यस्तै अनिल शाहलाई पनि टेक्स्ट गरेर सोधेको र दुवैलाई भोटिङ हुने बारेमा केही पनि थाहा नभएको बताएको पनि उल्लेख गरेकी थिइन्। त्यस्तै रियालिटी सो आयोजकले आफ्नो हिसाबको सो गर्न सक्ने भएको हुनाले त्यसमा आफ्नो कुनै प्रतिक्रिया नभएको र उनीहरूलाई शुभकामना दिएर आफू त्यसबाट अलग हुन चाहेको पनि प्रियंकाले बताएकी थिइन्।
होइन, म एउटा stand, I am so sorry, I wish you all the best. तर if there is voting in this show, म चाहिँ यो सो गर्न सक्दिनँ, because it's a very strong stand I took के when I left a lot of the shows. र मैले यो दुई तिनचोटि अन्तर्वार्ताहरूमा पनि भनेको छु, because मेरो मन मरेको छ क्या दुई तिनवटा सोमा। यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन, किनभने पैसा छैन, होइन? र मैले दुई तिनचोटि त यस्तो फाइट गरेको छु, म नाम
त्यसअघि उनले गरेका रियालिटी सोहरूमा आफूले निकै नमिठो अनुभव गरेको बताउँदै उनले पहिलो सिजनमा जसोतसो सिद्ध्याए पनि कतिपय सोहरूको दोस्रो सिजन आफूले नगरेको पनि खुलासा गरेकी थिइन्। पत्रकार सम्मेलनबाट उठेर हिँड्नुभन्दा अगाडि प्रियंका कार्कीले भनेको भनाइ यस्तो थियो, I am so sorry, म शुभकामना दिन चाहन्छु। यदि सोमा भोटिङ छ भने म यो सो गर्न सक्दिनँ। मेरो मन मर्या छ कि दुई तीनवटा सोमा। यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन, किनभने पैसा छैन। मैले दुई तीनचोटि त यस्तो फाइट गरेको छु। म नाम लिन सक्छु ती सोहरूको, म रोएको छु कन्टेस्टेन्टहरू सँगसँगै। आज मैले नाम मात्र लिइनँ। यदि यो भिडियो भोलि भाइरल भयो भने भाइ बहिनीले आफै लेख्नुहुन्छ कि कमेन्टमा कि मैले कति फाइट गरेको छु। यसले गर्दा धेरै सोहरू निरन्तर गरेको छु। सिजन 2हरू मैले छोडेँ सबै। एउटा सो मैले अहिलेसम्म गरिराखेको रोडिज हो, किनभने त्यहाँ पैसाको चलखेल छैन। भोटिङ र पैसाले निर्णय गर्ने सोको हिस्सा अबदेखि बन्दिन। इमान्दारीपूर्वक भन्नुपर्दा मैले पक्कै पनि अडान लिएकी हुँ भनेर उनले बताएकी थिइन्।
तर मैले भर्खर इभालाई पनि सोध्दै गर्दा even she didn't know, and तपाईँहरूले भर्खर देख्नुभयो भने I was texting Anil Shah, even he didn't know रहेछ कि। सो यो कुराहरू हामीसँग अलिक मजाले कम्युनिकेट नभएको जस्तो फिल भयो।
अभिनेत्री प्रियंका कार्की आजकल अभिनय क्षेत्रभन्दा पनि रियालिटी सोको जज र प्रस्तोताको रूपमा बढी व्यस्त र चर्चित रहेकी छिन्। रियालिटी सोको बारेमा उनले गरेको यो निर्णयले उनका सोहरू केही घट्न पनि सक्छन्, तर राम्रो उद्देश्यको लागि उनले लिएको यो निर्णयको धेरैले सराहना पनि गरेका छन्।
नाम लिन सक्छु।
दाइको कस्तो छ भने नि, अब स्टुडेन्टहरू सिलेक्ट भएर सपोज मानौँ टप 10मा आइपुगे हो, ल कोहीसँग मनी छ, सपोज मानौँ 10 जना मध्ये सिलेक्सन मध्ये कोहीसँग धेरै पैसा छ, उसले धेरै भोट किनेर फर्स्ट हुन सक्यो नि त। यसलाई हामीले क्लियरिफाई गर्नलाई कसरी पर्सेन्टेजको आधारमा छुट्याएका छौँ क्या। जस्तै हाम्रो जुरी र जुन जजबाट डिस्कसन हुन्छ, उनीहरूबाट चाहिँ 40%को जुन उहाँहरूले मार्क्सहरू दिनुहुन्छ, 40% चाहिँ मार्क्स इन्क्लुड हुन्छ भने 60% चाहिँ भोटिङलाई हामीले लिएर हिँडेका छौँ।
त्यो त धेरै रियालिटी सोमा हुन्छ नि।
त्यो त प्रतिक्रियाले सोको फर्मेट नै
प्रियङ्काजी आफै इन्क्लुड हुनुभएको रियालिटी सोमै हुनुहुन्छ।
जोसँग पैसा छ उसले जित्छ भनेर भन्नुभयो, त्यो 5 लाख कसलाई दिँदै हुनुहुन्छ?
हजुर,
जोसँग पैसा छ उसलाई त्यो 5 लाखको आवश्यकता किन पर्यो त?
फेरि यो प्रश्न चाहिँ के हो भने नि भोट हुनै हुँदैन भन्ने होइन के, उहाँले भनेको कुरामा मात्रै हाम्रो प्रश्न हो, भोटै गर्नु हुँदैन
जस्तै योभन्दा अघिको कुनै एउटा एकछिन किशोरजी, एउटा डान्सिङ रियालिटी सोमा प्रियङ्काजी इन्क्लुड हुनुहुन्छ, त्यो सोमा 50-50%
कस्तो हो भने 10 जना पछि चाहिँ जस्तै अब विभिन्न प्लेटफर्मबाट आएको स्टुडेन्टहरू हुनुहुन्छ, हामीले चाहिँ जनतालाई छोडिदिने हो क्या।
भन्ने
त्यो कुरा त आफ्नो जजलाई तपाईँले क्लियर गर्न सक्नुभएको रहेन रहेछ। तपाईँको कन्टेस्टेन्टलाई कसरी क्लियर गर्नुहुन्छ, यहाँ प्रेजेन्ट भएको मिडियालाई कसरी क्लियर गर्नुहुन्छ, यो मिडियाको थ्रुबाट आएको तपाईँहरूको न्युजको थ्रुबाट कतिजना कन्टेस्टेन्टहरू आउन तयार हुनुहुन्छ र त्यो कुरा तपाईँको जजलाई थाहा छैन भने पछाडि कन्टेस्टेन्टहरू कसरी क्लियर हुनु त्यो कुरामा?
प्रियंका कार्कीले आफ्नो होमवर्क राम्रोसँग नगरेको बारेमा र उनले सोको परिचय दिन आयोजना गरिएको पत्रकार सम्मेलनबाट नै उठेर हिँडेको बारेमा तपाईँ के भन्नुहुन्छ? के प्रियंकाले ठिक काम गरेकी हुन् त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।